ठिक गर्यौ नि।
ने खोल।
पाउने यहाँ छ।
हो, त्यहाँ राख, एकछिन राख।
झन् राम्रो। ल
त्यता तिनपल्ट फाल्नु, तिनपल्ट भुइँमा।
आकाशमा चढाउ, भुइँमा चढाउ।
यस्तो मासतिर फाले जस्तो गर। हो, त्यसरी।
का बुढी औँठा आइखी कालो।
तल खुट्टामा अलिकति।
का बुढी औँठा कालो।
खुट्टामा।
खुट्टा दो।
कालो काबुडी औँठा दो।
बुढी औँठा।
हो, त्यसो थिच्नु।
आइखी माप्दिन।
लिसा दिदी अलिकति तिर्बुक दि दिदी तो कदोरा थेक्मिन लामो।
तल पार न।
लिसा, लिसा, लिसा।
सुम गरौँ।
ए ताली पड्काउनु।
अर्को चाहिँ दरको गामेन सिनको।
हजुर, पनि अलिकति कति बुझिने होला।
ने आदेखि दरको।
के गर्नु? ओ, अर्को चाहिँ यदि
ल ल, एकछिन है। माइली दिदी खोइ?
माइली।
तल नानी, दाहिने हातले तल ठुङ्नु।
सगरले
तल होइन,
भिडियो।
साइड साइड सिकाउनु।
कसरी? साइड साइडमा।
तिनपल्ट। माथिल्लोपट्टि पनि।
यो भनेको के पो भन्दै थियो, जेठी भाउजूलाई थाहा थियो त यो त। भन्नु न, भन्नु न। मलाई भोलि पर्सि बेहुलाले तलमाथि उसको टाउको ठक्क ठुङ्गे गरेर क्या यो।
बेहुलाले अर्को ल्याउँदैछ भने खुर्मीले र ठुङ्छु भनेर कसम खाएर चाहिँ ठुङ्नुपर्छ नानी।
बेहुलालाई होइन, बेहुलालाई होइन, अर्कोलाई नै ठुङ्ने हो।
बेहुलालाई त होइन नि फेरि। पछि सौता आइलाग्यो भने त्यो सौतालाई चाहिँ के?
बेहुलाको टाउको ठुङ्यो भने त फेरि।
भनेको त्यो होइन।
सही हो त।
दाहिने हात। उनी सासूले ढोग्ने छ कि छैन पनि?
पानी खर्क्यो अरे, पानी।
बसन्त त हाँस्दैन पनि, कपारेर होला।
बिहामा त दाइ हाँस्नुपर्छ त हौ।
चाहिन्छ नि।
भोलि हाँसेको अर्थ हुँदैन, आज
धेर होइन, अलिअलि भए पनि। रेडी
के सोचमग्न छ कि क्या हो? हेर है मजाले। फर्स्ट टाइम हो। मजाले हेर। हामी चाहिँ भित्र गएर चाहिँ लिनुपर्ने।
चाहिन्छ त्यो। काफेटा आदि नि खन्ती उन्ने।
तीन प्रकारले दही जमाउने निधारमा, तीन प्रकारले निधारमा दही जमाउँदा गरेर भाग्यमानी हुनु।
भनिन् है कथाहरू, नराम्रो कथा राई कुरो बुझ्दैन, भाग्य हुन्छ।
32 लक्षणको शीलवन्ती हुनु। लोकन
यहाँ लोकल अब युकेमा जानुपर्छ।
भाग्यमानी हुनु है नानी, सबैका हितदारी हुनु।
ठिक छ, भाग्यमानी नि अब दुई भाइ पाउने छोरी दुई एक
माइती मावलीको हुनु।
छ नि।
20 लाख।
छ नि नानी हो, मैले भनेको आशीर्वाद पुगिरहेछ। यस्तो हो।
तल पुऱ्याउन के चाहिन्छ?
तल्लो त लगिसकेको होला नि।
लैसक
आफ्नो जति भाग्यमा छ
जोडी जोडी गराउनु
ज्ञानी राम्रो मान्छे हुनु।
दुईजना मेरो पनि त्यही कपी पेस्ट।
सुल्टो बुझेर राम्रो सबै चाहिँ नै 6-7 जना दाजुभाइले मिलाएर राख्ने हुनु, भाग्यमानी हुनु। अनि
हेलो, के हेरेको? आपी नाचिएन, आपी नाचिए, नाचिएन। हाम्रो नातिले पनि गर्दै रहेछ है। यहाँ चाहिँ के हो यो चाहिँ? ए पाकी पनि सक्यो कि क्या हो त? बस्नु है कान्छा त्यहीँ। ए पाकी पनि सकेछ, कति छिटो। मुकेश पाकी पनि सकेको? बिहे घरमा चालचुल छैन भन्दै थियो मूल घरैमा, यहाँ त पाकी पो सकेछ हौ यसरी।
50% रेडी भइसक्यो माइजू।
अन्त रहेछ त। लु ठिक छ, आउने यता नआउनु, लडिन्छ मात्रै होला हौ कान्छा। कता जाने?
बेछुक चाहिँ बेछुक तुइमा चाना चाना पम्याङ निच्चा किसा पम्याङ।
ऊ आयो त।
लु भयो त।
सबै कहाँ इन्डियामै लेख्नु।
चलमल हेर्नु खोज्दै थियो अघि
होइन नि, ए
त्यहाँ ग्रुपमा।
आहले मालिनी किन आहले मालिनी लेख्नु पर्यो।
ए
भारत देश छिमेकी देश
दाजु यता आउनुहुन्थ्यो होला।
होइन, हुन्छ। 4
कटारी 3 हो, 4
ए 3 पो हो। कटारी 3 एक देश चाहिँ
यो मैले
20,000 दाजु, 200।
होइन लग्न लेख्नु।
ए 20,200। हजुर। 13, 14, 15, 16, 17, 18, 19, 20, 21 हजार।
गणेश अहिले
दाजु के नाम?
कर्णबहादुर।
कर्णबहादुर राई। यहाँ चाहिँ मावली भनेको।
आफ्नै बिहे खाँदा कस्तो लाग्दो रहेछ त?
मिठो हुँदो रहेछ।
मिठो त मिठो, तर अलिक अप्ठ्यारो हुँदो रहेछ।
तर के?
अप्ठ्यारो हुँदो रहेछ क्या, अरूको सजिलो खानु।
ए, छिर्दै छैन। दाजुको बिहे कस्तो छ? साइला दाजुको बिहे?
साइला दाजुको बिहे खै ठिकै छ, ठिकै। अब आफै खट्ने हो, यता भएन क्या।
आफै खट्ने हो होइन? जे होस् मजा तिमीले छुटकारा पायौ, जे होस् राम्रो काम गर्यौ लोकन्ते बसेर।
म यहाँ बसेर चाहिँ खतम गरेछु।
पवनले देखाउन एकचोटि के के छ हेरौँ।
Reveal, great reveal.
Great reveal खै।
Tada! It's pork. Reveal number 2.
के हो यो?
It's buff.
Yes, pulao.
Pulao. Garnished with carrots.
यहाँ हाम्रो माइली बुहारी र छोरीले गर्दैछ। देवर देउरानीको बिहेमा जोड खट्दैछ हाम्रो बुहारी माइली। माइली।
भाँडामा एउटा सुँगुरको मासु पकाएको, भाँडामा पनि छ त।
खै म अलिकति यता जान्छु। म यता जान्छु। आसिम न रेडी नभई पकाएको पकाएको छौ? ला, कति बजे हिँड्यौ? कति बजे?
म 7:30 बजीतिर।
ए नि बिचरा।
4 बजी उठेको। 3 पिस वाला सुप सेफ।
ठिक छ ठिक छ, दाइको बिहेमा गर्नु त पर्छ त।
कति छ भान्जा त्यो? कति पुग्यो? हालिदिइसक्यो?
बेहुला बेहुलीले काम गर्दैछन् है यहाँ। हाम्रो चोङचेबुङहरूलाई खाना सर्भ गर्दैछन् दुईजना। एकदम द्रुत गतिमा। लोकन्ता पनि उहाँ एकदमै बिहानदेखि तैनात छ। अचार बाँड्ने हाम्रो रिदम होइन? अचार सकेन कि क्या हो? सकाउनु पर्यो है, सकाउनु पर्यो भान्जा त। लु त, सकाउनु पर्छ। सोल्टिनीहरूलाई मजाले थपिदिने त्यहाँ।
नमस्कार अनि सेवा यहाँहरू सम्पूर्णमा सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यति बेलासम्म यस भिडियो हेरेर साथ दिइरहनु भएकोमा। र यदि हजुरहरूले मलाई अगाडिबाट हेरिरहनु भएको छ भने पक्कै पनि यहाँहरूलाई थाहा छ मैले मेरो भान्जाको बिहेको भिडियोहरू प्रस्तुत गर्दै आइरहेको छु र त्यसै क्रममा यस भिडियोमा पनि मैले भान्जाको बिहेको, बिहे घरको बाँकी रहेको गतिविधिहरू के कस्ता छन् भन्ने बारेमा यो भिडियोमा समेट्ने कोसिस गरेको छु। हामीलाई यस बिहेमा भरपुर रमाइलो भएको थियो र यहाँहरूलाई पनि यो भिडियो हेरिसकेपछि पक्कै पनि धेरै नै रमाइलो लाग्नेछ भन्ने आशा राख्दै पुनः एकचोटि नयाँ दम्पतिलाई सफल दाम्पत्य जीवनको शुभकामना दिन चाहन्छु। र अन्त्यमा यहाँहरूले मलाई पहिलो पटक हेरिरहनु भएको छ भने यस मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै आजको यस भिडियोबाट म ओझेल हुन चाहे। हस् त, यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।